आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तारानाथ ज्योतिष युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज म तपाईहरूको लागि एउटा अशुभ योग नै मान्नुपर्छ, जस्तो कि व्यभिचार नामक योगलाई लिएर आज म तपाईहरूको सामु आइरहेको छु, प्रस्तुत भएको छु। व्यभिचार योग भनेर हामीले कस्तो योगलाई बुझ्नुपर्दछ भने, व्यभिचार योग राम्रो त होइन, तैपनि यदि तपाईँको कुण्डलीमा यस्तो योग देख्नुभयो भने तपाईँ अत्यन्त यस योगको परिणामबाट सावधान रहनुपर्नेछ, सचेत रहनुपर्नेछ। यही सचेत रहनुको लागि मैले जानकारीको लागि आज मैले यो भिडियो बनाउँदैछु, किनकि यदि तपाईँको कुण्डलीमा व्यभिचार योग भनेको के हो भने, जस्तै पुरुषहरूको लागि परस्त्री लोलुपता, स्त्रीहरूको लागि परपुरुष गमन, यस्तो खालको एउटा अशुभ योगलाई आज म बताउन गइरहेको छु यस्तो सङ्केत। किनकि ज्योतिष विद्या एउटा सम्भावनाको विद्या भएको कारणले गर्दा कुनै कुनैको कुण्डलीमा केही विशेष योगका कारणले गर्दा कुनै योगहरू केही परिहार पनि भएका हुन्छन्। तर यदि परिहार भएको छैन भने यस्तो अवस्थामा यदि तपाईँको कुण्डलीमा शुक्र अथवा राहुको माध्यमबाट बन्ने यो योग कुनै पनि लग्न होस्, कुनै पनि लग्नमा यदि तपाईँको कुण्डलीमा कुनै पनि एकै स्थानमा शुक्र अथवा राहुको युति बनेको छ भने तपाईँले आफ्नो कुण्डलीमा व्यभिचार योग बनेको रहेछ भनेर जान्न सक्नुहुनेछ। किनकि शुक्रमा राहुको युति बन्ने बित्तिकै शुक्र भनेको के हो भने, शुक्र भनेको एक सुन्दरताको प्रतीक हो, प्रेमको प्रतीक हो, कलाहरूको प्रतीक हो र चतुर्थ स्थानमा दिग्बली रहन्छ भने सातौँ स्थान पत्नी स्थानको पत्नी कारक मानिन्छ, शुक्रलाई सातौँ स्थानको कारक मानिन्छ। यस कारणले गर्दा आफ्नो कारक तत्त्वहरूलाई कारक सम्बन्धी भावमा यदि शुक्र शुभ रह्यो भने श्रीमतीको सुख अत्यन्त पुरुषहरूको लागि शुक्र कुण्डलीमा शुक्र बलवान हुनु अत्यन्त आवश्यक रहन्छ। किनकि दाम्पत्य जीवनमा परम सुख सौभाग्य प्राप्ति गर्नको लागि शुक्रको शुभत्व अथवा शुक्र कुण्डलीमा योग कारक बनेको छ कि छैन, यदि कुण्डलीमा योग कारक बनेर शुक्र उच्च राशिमा, स्वराशिमा अथवा मूल त्रिकोण राशिमा यदि छ र राहुद्वारा यदि छ भने यस्तो अवस्थामा केही कम हुन जानेछ, एवं व्यभिचार योगमा केही कमी रहनेछ र भित्री आन्तरिक रूपमा सामान्य हल्का आंशिक योग रहे तापनि यसमा सामाजिक रूपमा नै आफ्नो कलङ्कित हुनुपर्ने अवस्था रहँदैन भने यदि शुक्र अशुभ भएर राहु हाबी भएको छ कुण्डलीमा भने यस्तो अवस्थामा अत्यन्त खतरनाक साबित हुन सक्नेछ। जस्तो कि तपाईँको हुन त अब व्यभिचार योगको लागि लिएर तपाईँलाई कुनै पनि लग्नमा मान्न सकिन्छ, जस्तै मेष लग्नदेखि लिएर मीन लग्नसम्म बाह्रवटै लग्नमा यस्तो योग बन्न सक्दछ र बाह्रवटै भावबाट बन्न सक्नेछ। तर हरेक लग्नमा कारक मारक अनुसार फलमा फलादेश गर्ने बेलामा अथवा फलादेशको लागि केही घटी बढी हुन सक्नेछ। तर समग्रमा हजुरहरूले यो बुझ्न सक्नुहुनेछ कि कुनै पनि अवस्थामा यदि राहु अथवा शुक्रको युति तपाईँको कुण्डलीमा यदि बनेको छ भने र शुक्रलाई शुभ प्रभावमा छैन, शुक्र कुण्डलीमा योग कारक छैन र शुभ ग्रहको दृष्टिमा छैन भने यस्तो अवस्थामा अत्यन्त सावधान रहन जरुरी हुनेछ। किनकि शुक्र भनेको एक पत्नीको सुखको कारक हो भने राहु भनेको एक छाया ग्रह हो, तमोगुणी हो। स्वभावै नैसर्गिक रूपमा नै राहु केतुलाई तमोगुण मानिएको छ। तसर्थ राहुसँग युति हुँदा उता सातौँ राहु जहाँ बस्छ त्यहाँबाट 180 डिग्री यानि कि राहु र केतु सदा बक्रिरहन्छन् र सदा परस्पर दृष्टिमा रहन्छन्। राहुदेखि अपोजिट स्थानमा सातौँ स्थानमा केतु बसेको हुन्छ र केतुको पनि दृष्टि शुक्रले परेको हुन्छ र राहुकोसँग युति हुँदाको राहुले, किनभने राहु र केतु एक विच्छेदात्मक ग्रह पनि हुन् र कुनै पनि व्यक्तिको जीवनमा दाम्पत्य जीवनमा उसले विच्छेद गराइदिन खोज्छ, पत्नीसँगको आन्तरिक प्रेममा उसले विच्छेद गराइदिन सक्छ, उसले आफ्नो गृहस्थ सुखबाट, कलत्र सुखबाट, मदन क्रीडाबाट उसले वञ्चित गराएर बाह्य छलावातिर उसले आकर्षित गरिरहेको हुन्छ र विपरीत लिङ्गीपट्टि उसले अत्यन्त आकर्षित गराइरहेको हुन्छ। र यस्तो व्यक्तिको मनमा प्रायः जसो काम वासनालाई लिएर अत्यन्त मनमा यस्तै प्रकारका काम वासनाहरूले उसलाई सताइरहेको हुन्छ। हरेक पल पलमा उसलाई उसको मनमा यदि शुक्र यदि मङ्गलको राशिमा छ अथवा शुक्र मङ्गलको पनि साथ युति छ अथवा शुक्रलाई मङ्गलले देखेको पनि छ भने र राहुको पनि यदि कनेक्सन छ, यदि शुक्र राहु र शुक्र मङ्गल र राहु यस्तो अवस्थामा शुक्र मङ्गल राहुको युति अथवा शुक्र राहुको युति यदि तपाईँको कुण्डलीमा कुनै पनि स्थानमा छ भने पनि यस्तो योग त बनेको हुन्छ। तर केही भाव विशेष योग विशेषले केही फल कमी हुन सक्नेछ। तर यहाँ विशेष गरेर भन्नुपर्दा यदि लग्न स्थानमा सातौँ स्थानमा अष्टम स्थानमा यदि शुक्र राहु युति बनेको छ भने यस्तो अवस्थामा अत्यन्त दाम्पत्य जीवनको लागि जटिलता आउन सक्नेछ र दाम्पत्य प्रेममा विघ्न बाधा पर्नेछ।
जब जब शुक्रको महादशा राहुको अन्तर्दशा अथवा राहुको महादशा शुक्रको अन्तर्दशा अथवा राहु शुक्र मङ्गलमा कुनै पनि महादशामा कुनै पनि अन्तर्दशा यस्तो कनेक्सन आएको छ भने यस्तो अवस्थामा व्यभिचार योगको सिर्जना हुनेछ। बहुविवाह पनि हुन सक्नेछ। यस्तो अवस्थामा यदि माङ्गलिक पनि कुण्डली बनेको छ भने बहुविवाहको योग अथवा दाम्पत्य जीवनमा विघ्न बाधा, अलहम विलम्ब योग, प्रेम क्षेत्रमा विलम्ब योग रहनेछ र अनेक प्रकारका विषय वासनाहरूलाई लिएर बाहिरी शारीरिक आकर्षणलाई लिएर मान्छे फसिने गर्न सक्दछ। यस्तो अवस्थामा शुक्रका परम आराध्य देवता शिवजीलाई मान्न सकिन्छ, शिवजीको आराधना गर्न सकिन्छ। यदि तपाईँको कुण्डलीमा यस्तो योग बनेको छ भने तपाईँ आफ्ना आफन्तसँग अनेक अत्यन्तै सावधान रहनुहोला र स्त्री समुदायबाट अथवा धेरै स्त्री साथीहरू उहाँको लागि हुन सक्नेछन्। यस्तो अवस्थामा कतिपय अवस्थामा यदि कुण्डलीमा शुभ ग्रह पञ्चम स्थान यदि बृहस्पति शुभ छ, चन्द्रमालाई शुभ प्रभाव परेको छ भने त प्राय मान्छेहरूलाई बचाउने पनि गर्दछ, किनकि उसको शुद्ध भाव, शुद्ध मनस्थिति, शुद्ध विचारहरू आउनको लागि चन्द्रमा बलवान हुन आवश्यक रहन्छ र लग्नलाई शुभ ग्रह देखेको छ, भाग्य स्थानमा शुभ ग्रह छ भने यस्तो अवस्थामा कलङ्कित हुनबाट ऊ बच्नेछ। तर यदि शुभ ग्रह कुण्डलीमा अशुभ छन् र पापी ग्रहको हाबी कुण्डलीमा बनेको छ र शुक्र राहुको युति बनेको छ भने तपाईँलाई हरेक ठाउँ ठाउँबाट कदम कदमबाट तपाईँलाई धोका मिलिरहनेछ, आफन्तबाट नै धोका हुनेछ, इष्टमित्रबाट धोका हुनेछ र तपाईँको मन अत्यन्त भ्रमित अवस्थामा रहनेछ। किनकि राहु एक भ्रम जाल फैलाउने, जो हुँदै नभएको कुरा, जो असत्यलाई पनि उसले सत्य देखाइदिनेछ र जो बाहिर देखिन्छ त्यो भित्र हुँदैन र जो भित्र उसको आन्तरिक मनसाय हुन्छ त्यो बाहिर देखाउँदैन। किनकि राहु एक नम्बरको छल कपटी ग्रह र एक नम्बरको महामायावी भएको हुँदाखेरि व्यक्तिमा अत्यन्तै चपलता, अत्यन्तै चतुर वाक्चातुर्यता, अत्यन्तै वाचालता दिने हुँदाखेरि र देखावटी पनि आडम्बरहरूलाई लिएर ऊ अत्यन्तै देखावटी पनि गरिरहेको हुन्छ। हुँदै नभएको अत्यन्तै झुटको कुरालाई पनि छाती पिटेर यही नै सत्य हो भनेर सामान्य मन मस्तिष्क हुनेहरूको लागि उसले भ्रमित बनाएर उनीहरूलाई फसाउनमा सफल रहेको हुन्छ। किनकि राहु अत्यन्तै चण्डाल मोतीको, अत्यन्तै तीव्र मोतीको र अत्यन्तै धूर्त बुद्धिको हुन्छ, अत्यन्तै वाचाल हुन्छ, ऊ अत्यन्तै बुद्धिजीवी मानिन्छ। किनकि बुद्धिमान हुनु मात्र ठुलो कुरा होइन, सद्भाव सद्बुद्धि हुनुपर्छ, धूर्त बुद्धि भएर कुनै कामको कुरा हुँदैन। र प्राय कलियुगमा राहुले हरेक व्यक्तिलाई प्रभावित पार्न खोजिरहेको हुन्छ। यस्तो अवस्थामा सत्सङ्गबाट, सत्सङ्गतबाट अनि सात्विक भोजनबाट र दृढ सङ्कल्प शक्तिबाट नै यस्ता योगहरूबाट बच्न सकिन्छ। र आफ्नो मातापिताको सेवा गर्नुहोस्, कुल देवताको स्मरण गर्नुहोस् र शिव शङ्करको आदिशक्ति जगतजननी महामायाको आशीर्वाद प्राप्त गर्नुहोस्। र इन्द्राणी देवीको लागि यदि विशेष रूपमा भन्नुपर्दा राहु शुक्रका लागि खुसी गराउनको लागि र शुक्र सम्बन्धी यदि कमजोर अवस्थामा छ भने अनेक प्रकारका गुप्त बिमारीहरू पनि दिन सक्नेछ। पुरुषहरूलाई शीघ्र पतनदेखि लिएर अनेकौँ प्रकारका गुप्त बिमारीहरू, नपुंसकता सबै कुरा हुन सक्नेछ भने स्त्रीको लागि श्वेत प्रदरदेखि लिएर मासिक गडबडीसम्म पनि हुन सक्ने र अनेक प्रकारका गुप्त बिमारीहरू, पाइल्सहरू, अनेक प्रकारका यस्ता समस्या बिमारीहरू पनि दिन सक्नेछ। किनकि शुक्र राहुको युति त्यति राम्रो मानिँदैन र खुन सम्बन्धी पनि विकार, रक्त सम्बन्धी विकार हुनाले गर्दाखेरि अनेक प्रकारका बिमारीहरू, रक्त सम्बन्धी रक्त अल्पता हुनाले चक्कर आउने, कमजोरी गराउने, कम्मर दुख्ने, छाती दुख्ने अनेक प्रकारका हुन सक्छन्। कामकलामा अपुरो हुनसक्छ, अल्प शक्ति रहन सक्नेछ। यस्तो अवस्थामा तपाईँले शुक्रको लागि शुक्रको आराधना, शुक्रको स्तुति, शुक्र सम्बन्धी कुनै पनि उपाय पनि गर्न सक्नुहुन्छ, शुक्रको जप गर्न सक्नुहुनेछ र आराध्य आफ्नो इन्द्राणी देवीको आराधना गर्न सक्नुहुनेछ। राहुको स्तुति, राहुको शान्ति र भैरव स्तुति, राहु शान्तिको लागि राहुका देवताको पूजा, शुक्रको देवताको पूजा गर्न सक्नुहुनेछ। यसरी यस्तो योगबाट बच्न सकिन्छ। कुनै पनि कुण्डलीमा राहु अथवा शुक्रको युति देख्नुभयो भने आफ्नो इष्टमित्रबाट अत्यन्त सावधान भएर अत्यन्तै तीव्र गतिमा शीघ्र रूपमा कसैको पनि विश्वास नगर्नुहोला। अत्यन्तै विचार विमर्श गरेर सल्लाह सुझाव लिएर आफन्तजनबाट सल्लाह सुझाव लिएर मात्र कुनै पनि नयाँ कदम चाल्नुहोला, नयाँ सम्बन्ध बनाउनुहोला। कसैसँग पनि मित्रता पार्टनर काम गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ कार्यालय सिलालाई लिएर गर्दै हुनुहुन्छ या प्रेमको क्षेत्रमा चक्करमा पर्दै पर्दै हुनुहुन्छ, त्यस्तो लाइनमा लाग्दै हुनुहुन्छ भने पनि यदि शुक्र राहु बनेको युति बनेको मान्छे हर कसैको विश्वास नपर्नुहोला। किनकि पहिलो आकर्षणमा, पहिलो व्यक्तित्वमा उहाँहरूको आकर्षण दिलबाट हुँदैन, उहाँहरूको आकर्षण भनेको व्यक्तित्वमा औकात हेरेर, मान्छेको धन सम्पत्ति हेरेर प्राय शारीरिक आकर्षणलाई लिएर उहाँहरूको प्रेममय हुनेछ। त्यो प्रेम नभएर वास्तवमा त्यो मोह हुनेछ। उनीहरूले त्यो प्रेम गरिरहेको ठान्नेछन्, तर अन्तिममा गएर त्यसको भयावह अन्त्य अवस्था, दुःखद अन्त्य अवस्था रहनेछ र त्यो त्यस्तो विवाह, त्यस्तो लभ म्यारेज, त्यस्तो दाम्पत्य प्रेम कसैमा पनि टिक्ने छैन। प्राय राहु केतुले अन्तर्जातीय विवाह पनि गराउँछ। सातौँ स्थानमा यदि राहु बसेको छ अथवा केतु बसेको छ या शुक्र राहुको युति छ भने पनि प्राय मान्छे अन्तर्जातीय विवाहमा फसिने गर्न सक्दछ र केही वर्ष पश्चात नै डिभोर्स हुने, छोडपत्र हुने यस्ता खालका प्रायः समस्याहरू तपाईँले कसैको पनि यदि कुण्डली आफ्नो चिना फुकाएर हेर्न सक्नुहुनेछ। जसका जीवनमा यस्ता घटनाहरू घटेका छन् यस्ता कुण्डलीहरूमा तपाईँले हेर्नुहुन्छ भने अवश्य पनि सप्तम स्थानमा शुक्र राहुको युति अथवा मङ्गल शुक्र राहुको युति हुन सक्नेछ। र यदि कुनै पनि कुण्डलीमा त्रिक स्थान यदि षष्ठम स्थान, अष्टम स्थान र द्वादश स्थानका मालिक यदि सातौँमा अथवा सप्तमीसँग तृतीयसँगको सम्बन्ध सप्तमीसँग होस् र सप्तमीको सम्बन्ध तृतीयसँग होस्, यदि अष्टमेश सप्तममा छ अथवा सप्तमेश अष्टममा छ या सप्तमेश छैटौँ स्थानमा छ या षष्ठेश छैटौँ सातौँ स्थानमा छ अथवा द्वादश स्थानको मालिक सातौँमा छ या सातौँ स्थानको मालिक द्वादशमा छ भने पनि प्रायः दाम्पत्य जीवनमा समस्या नै आउने गर्दछ र दाम्पत्य जीवनको सुखमा अत्यन्त लालायित रहनेछ तर प्राप्त हुन सक्दैन। यस्तो अवस्थामा तपाईँहरूले अत्यन्तै सावधानी रहेर अत्यन्त कुण्डली मिलान गरेर मात्र गर्नुपर्नेछ। ज्योतिष विद्यालाई विश्वास गर्नुहोस् नगर्नुहोस्, जो सत्य हो त्यो घटिरहेको हुन्छ, भोग्नेले भोगिरहेकै छन्। किनकि ज्ञानी व्यक्तिहरूले पहिले नै अरूद्वारा नै, अरूको प्रेरणाद्वारा नै पहिले सावधानी रहेर थोरै कुराबाट धेरै बुझेर, किनकि बुद्धिमानलाई इसारा काफी भनिन्छ। सत्सङ्गमा लाग्नु, धर्म शास्त्र सम्मतमा लाग्नु भनेको अत्यन्त बुद्धिजीवी मानिन्छ। दुई पैसा कमाउँदैमा, घमण्ड गर्दैमा, मयुम भन्दैमा, नपत्याउँदैमा, विश्वास नगर्दैमा सत्य आफैमा नष्ट भएको हुँदैन। किनकि जो घटना घटिरहेको छ, जो भइरहेको छ, जो भइरहेका छन् उनीहरूलाई थाहा भइरहेकै छ। तसर्थ हिलोमा खुट्टा चोबेर, दलदलमा खुट्टा फसाएर पछि आएर दुर्गन्धलाई फाल्न धुन भन्दा यदि तपाईँको बुद्धिमानी हुनुहुन्छ भने दलदलमा खुट्टा नफसाउनु नै, मनको गतिमा नहिँड्नु नै, किनकि इच्छाको मात्र दुईटाको मन मिल्यो भनेर मात्र पनि यहाँ पुग्दैन, किनकि दुइटै गलत लाइनमा जान पनि सकिन्छ। यस कारणले गर्दा जो शास्त्र सम्मत हो, जो नीति नियमअनुसार हुन्छ, यस्ता कुराहरूमा लिएर तपाईँले शुद्ध आध्यात्मिक, शुद्ध सात्विक खानाहरू, नियन्त्रित भोजनहरू गर्नुहुन्छ भने तपाईँको मन शुद्ध रहन सक्नेछ। शुद्ध सङ्गतमा लाग्नुहोस्, नित्य आफ्नो योगाभ्यासमा लाग्नुहोस्, मेडिटेसन गर्नुहोस्, मनलाई खाली नराख्नुहोस्, किनकि खाली दिमाग शैतानका घरमा भनिन्छ। तसर्थ आफ्नो बिहान उठेर आफ्नो शुभ कर्ममा, नित्य कर्ममा लागिरहनुहुन्छ भने तपाईँको मनमा कुनै पनि खराब विचारहरू आउन सक्दैनन्। शुद्ध खानाले नै शुद्ध विचार मनमा पैदा हुनेछ। गरिष्ठ भोजन, तमोगुण खानाहरू खानुभयो भने खानाले पनि मान्छेलाई असर पार्दछ, सङ्गतको पनि अत्यन्त असर पर्ने गर्दछ। तसर्थ ज्योतिष शास्त्रमा अनेकौँ प्रकारका ज्योतिष शास्त्रलाई मान्छेले पुरा बुझेकै छैनन् जस्तो लाग्छ मलाई, किनकि जसले बुझेका छन् उनीहरूले ज्योतिष शास्त्रप्रति कुनै पनि अवज्ञा उपेक्षा गर्न आवश्यकता देख्दिनँ म। यदि कोही पनि ज्योतिषभित्र डुबेर ज्योतिषमा भित्र पुगेर यदि ज्योतिषभित्रको कुनै पनि कमजोरी भेटाउनुहुन्छ भने कृपया मलाई सम्पर्क राखेर मलाई ज्योतिषभित्रको कमजोरी बताइदिनु होला। धेरै धेरै उहाँहरूप्रति म आभारी रहनेछु र उक्त विषय सम्बन्धमा केही विचार विमर्श चर्चा पनि गर्न सकिनेछ, छलफल गर्न सकिनेछ। तपाईँ हामी सबै मिलेर नै नराम्रा कुराहरूलाई सुधार गर्दै जाने हो, राम्रा कुराहरूलाई अँगाल्दै जाने हो। आजको विषयमा यति भन्दै ग्रह गति अनुसारमा जे जे जति घटना घटिरहेका छन् यो संसारमा कुनै पनि कार्य, कुनै पनि घटना अकारण घट्ने गर्दैनन्। तसर्थ कारण हामीले हेर्ने गर्दछौँ, कारण मात्र हेर्ने गर्दछौँ, तर वास्तवमा जो कारणको पनि कारण हुन्छ, किन भइरहेको छ उसको पनि कारण हुन्छ, किनकि यो धरतीमा अकारण कुनै पनि हुँदैन, यहाँ यस्ता घटनाहरू कहीँ पनि घटेका हुँदैनन्। तसर्थ जो दुःख भोगिरहेका छन्, जो बिचरा अत्यन्तै धेरै कुराहरू छन् यहाँ मलाई हजुरहरूलाई, किनकि यहाँ अब बोलेर मात्र हुँदैन, जो बुझ्नेले बुझिरहेकै हुन्छन्, सबैले हामी देखिरहेकै कुराहरू छन्, कतिपय आन्तरिक पीडाहरू पनि हुन्छन्। यस्तो अवस्थामा तपाईँहरूले कुण्डलीलाई हेरेर यस्ता अवस्थाको व्यक्तिहरूको कुण्डली लिएर आउनुहोस्। यदि यस्तो योग यहाँ भेटिएन भने म तपाईँहरूप्रति अनेकौँ प्रकारका क्षमा याचना गर्न पनि चाहन्छु, किनकि ज्योतिष शास्त्रमा मैले यस्ता यस्ता अनुभूति भेटाएको छु, जो त्यहाँ योगहरू बनेका छन् ती सबैलाई भोग्न परिरहेकै छ। तसर्थ ज्योतिष शास्त्र कहिले पनि झुटो हुँदैन, अथाह समुद्र अथाह मोती हो यो त। यति भन्दै आजको बिदाई बसाइबाट हजुरहरूबाट म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।